नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा देशभर थप 332 जनामा कोरोना संक्रमण, सोही समयमा 232 जना निको। रेसुङ्गा नगरपालिकामा घुम्ती शिविर सेवा सम्पन्न, शिविरबाट 200 जनाको स्वास्थ्य परीक्षण। तानसेन डिरी तमघास सडक खण्ड बुधबारदेखि दैनिक 11 घण्टा बन्द हुने, सो समयमा वैकल्पिक सडक मार्ग प्रयोग गर्न अनुरोध। र इस्मा गाउँपालिकाको छल्दी टारी स्वास्थ्य चौकीमा बर्थिङ सेवा सुरु, गर्भवती महिलालाई स्वास्थ्य संस्थामै गएर सुत्केरी हुन आग्रह।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 332 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7590 जनाको PCR परीक्षण गर्दा 305 जना र 2330 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जना गरी 332 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 232 जना निको भएका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,15,401 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,513 पुगेको छ भने 8,01,122 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,369 जना रहेको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले ओडा तहमै पुगी एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरी सेवा प्रवाह गरेको छ।
रेसुङ्गा नगरपालिकाको नागरिक मैत्री सेवा प्रवाहको अभियान घुम्ती सेवाबाट बहुसेवा प्रवाह तथा गुनासो व्यवस्थापन भन्ने मूल नाराका साथ एकीकृत घुम्ती शिविर सञ्चालन गरिएको थियो। एकीकृत घुम्ती सेवाको उद्घाटन रेसुङ्गा नगरपालिकाका मेयर डिलराज भुसालले गर्नुभएको थियो। शिविरमा स्वास्थ्य जाँच तथा औषधि उपचार, कोभिड खोप वितरण, आँखा जाँच गरिएका सामाजिक सुरक्षा सेवा अन्तर्गत ज्येष्ठ नागरिक परिचय पत्र तथा अपाङ्ग परिचय पत्र नवीकरण तथा वितरण गरिएको छ। कृषि विकासतर्फ माटो परीक्षण, बिउ बिजन वितरण गरिएको हुँदा उपभोग गर्न नगर प्रमुख डिलराज भुसालले नागरिकहरूमा आग्रह गर्नुभयो।
हाम्रो नगरपालिका 14वटा कार्यालय मध्ये 6 नम्बर वार्डमा यो घुम्ती शिविर हामीले यसरी सञ्चालन गरेका छौँ। यहाँ धेरै सेवाहरू पाउनेछ। यहाँहरूले भरेसम्म नातिकन सेवा लिनुहुनेछ। हाम्रो हरेक कुराहरू आज चाहिँ आँखाको पनि जाँच छ, त्यसै गरी अरू स्वास्थ्य सेवाहरू पनि लिन सक्नुहुनेछ। अनि कृषि पशुको पनि त्यसबाट यिनी पशुहरूलाई औषधिहरू सबै लिएर जानुहुनेछ र हाम्रो खोप पनि शुभारम्भ हुनेछ। आज खोप 18 वर्षदेखि माथिको जति बाँकी हुनुहुन्छ सम्पूर्णले खोप पाउनुहुनेछ। र आज यसै वडा कार्यालय अन्तर्गत स्वास्थ्य आधारभूत सेवा केन्द्र पनि उद्घाटन भएको छ आज, र यहाँले त्यहाँबाट पनि सेवा अब हरेक दिन सेवा लिनुहुनेछ।
रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले स्थानीय सरकार आएपछि जनतालाई घरमै आएर सेवा दिएको हुँदा यसको लाभ लिन वडावासीले आग्रह गर्नुभयो। यस्ता घुम्ती शिविर गाउँघरमा सञ्चालन गर्दा स्थानीयमा खुसी छाएको उपप्रमुख सीता भण्डारीले बताउनुभयो।
रेसुङ्गा नगरपालिकाको वडा नम्बर 6 मा आज हामीले 8 किसिमका सेवाहरू नागरिकहरूलाई प्रदान गर्नको निमित्त यो घुम्ती शिविर सञ्चालन गरेका छौँ। यसमा पशुहरूको उपचार सम्बन्धी भयो, त्यसपछि आएर कृषिको माटो परीक्षण, बिउ बिजन वितरण, त्यसपछि अब खोपको सुविधा।
रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले अहिलेको 21औं शताब्दीमा नागरिक सेवा खोज्दै कार्यालयमा जाने होइन, कार्यालय नै जनताको घर दैलोमा उपस्थित भएर सेवा दिनुपर्ने बताउनुभयो। सोही मर्म अनुसार रेसुङ्गा नगरपालिकाले वडा तहमै पुगेर एकीकृत घुम्ती शिविरबाट बहुसेवा प्रवाह गरेको उहाँले दावी गर्नुभयो।
कार्यालयमा जाने होइन, कार्यालय नै जनताको घर दैलोमा चाहिँ उपस्थित भएर सेवा दिनुपर्छ भन्ने मूल मकसदका साथ यस्ता घुम्ती शिविरहरू सञ्चालन गर्ने गरिन्छ। र यो घुम्ती शिविरबाट यो क्षेत्रमा प्रभावित नागरिकहरूलाई एकीकृत रूपमा विभिन्न किसिमका सेवाहरू प्रदान गरिएको छ। जस्तै हामीहरूले आज स्वास्थ्यतर्फ स्वास्थ्य परीक्षण गरेका छौँ। स्वास्थ्य परीक्षणमा लगभग चाहिँ 200 जना नागरिकहरूले चाहिँ आफ्नो स्वास्थ्य परीक्षणहरू गराउनु भएको छ। र
स्थानीय सरकारले गाउँघरमै आएर विभिन्न प्रकारका सेवा दिँदा स्थानीयहरूमा खुसी छाएको छ।
हजुर, मेरो नाम ठगीश्वर मरासिनी, वार्ड नम्बर 6, रेसुङ्गा 6। म चाहिँ माटो परीक्षण, पशुको चाहिँ अब दबाई लिनको लागि, अब रोगबेद पनि अब केही भए बताउनको लागि म खुसी छु। मलाई असाध्यै खुसी लाग्यो। पहिला पहिला यस्तो थिएन, अहिले राम्रो गरेको छ, यो राम्रो हो, ठिक छ, मलाई चाहिँ खुसी लागेको छ।
नमस्कार, मेरो नाम सीता परियार हो, रेसुङ्गा नगरपालिका 6। अब हामीले त यहाँ आज परीक्षण हुन्छ, बिउपोल पनि पाइन्छ अरे, त्यसपछि फेरि अब यहाँ अब सबै कुरा खोपहरू पनि छ अरे भन्दै यहाँ सूचना भइरहेको थियो, त्यस कारणले हामी यहाँ आएको। अब सबै कुराको सुविधा नि छ, नगरपालिकाले हामीलाई सबै कुरा सुविधा नि दिनुभएको छ। पानीको कति दुःख थियो हामीलाई, पानी पनि अहिले घर घरमै धारा झरेका छन्, घर घरमै अब एकदम सुविधा छ हामीलाई नगरपालिका 6 मा अहिले।
मेरो शिवकला उपाध्याय, म परिचय पत्र गराउन आएका थियौँ हामी, आँखाका लागि पनि आएका थियौँ। एकदम घरमा आएर गराउन खुसी राजी छौँ हामी, एकदम सेवा दिन्छौँ, हाम्रो राम्रो छ। मेयर साहबले भनेको जतिको सबै पुरा गरिदिनु आउँछ, मेयर साहबले गरिदिनु आउँछ हामीलाई, सीता भण्डारीज्यूले पनि गराइदिनु आउँछ, सबैले राम्रो गर्नु आउँछ, एकदम राम्रो।
शिविरबाट 200 जनाको स्वास्थ्य परीक्षण गरिएको छ भने निशुल्क औषधि पनि वितरण गरिएको छ। 296 जनाको आँखा परीक्षण गरिएको छ, जसकम 10 जनाको तत्काल नै अपरेसन गर्नुपर्ने देखिएको छ। माटो परीक्षणका लागि 155 जना कृषकहरूले ल्याएको माटो सङ्कलन गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मरासिनीले बताउनुभयो। 105 जना कृषकलाई पशुहरूको औषधि वितरण गरिएको छ। 40 भन्दा बढी ज्येष्ठ नागरिकलाई परिचय पत्र तथा 7वटा अपाङ्गता परिचय पत्र वितरण गरिएको मरासिनीले जानकारी दिनुभयो। वडा नम्बर 6 का वडाध्यक्ष गणबहादुर गुरुङको अध्यक्षता रहेको कार्यक्रममा नगर प्रमुख डिलराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। उपप्रमुख सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, रेसुङ्गा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडाध्यक्ष पदमप्रसाद अर्याल, गुल्मी अस्पतालका स्वास्थ्यकर्मीहरू, नेत्र ज्योति सङ्घ गुल्मीका नेत्र अधिकृत सूर्य बस्नेत, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, नगरपालिकाका कर्मचारी लगायतको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले गर्नुभएको थियो।
चेकमी आधारभूत स्वास्थ्य सेवा केन्द्र रेसुङ्गा नगरपालिका 6 को नवनिर्मित भवन उद्घाटन गरिएको छ।
भवनको रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै मेयर भूषालले स्वास्थ्य सेवा केन्द्र स्थापना गर्नको लागि आवश्यक जग्गा निशुल्क प्रदान गर्ने जग्गादाताप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो। मेयर भूषालले अहिले रेसुङ्गा नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउँदै स्वास्थ्य सेवा केन्द्रको सही सदुपयोग गर्नका लागि आग्रह गर्नुभयो।
आज यो रेसुङ्गा नगरपालिकाभित्रको 14 वडा मध्ये 6 नम्बर वडामा यो आधारभूत स्वास्थ्य सेवा केन्द्र उद्घाटन भएको छ र यो महत्त्वपूर्ण कुरा स्वास्थ्य भनेको सबैलाई आवश्यक र सबैलाई चाहिने चिज पनि हो।
त्यसै यो जग्गा दिने भएकोमा सर्वप्रथम धेरै बधाई र धन्यवाद उहाँहरू परिवारलाई दिन चाहन्छु। यस्ता हामी मानव भएर जन्मिसकेपछि सेवा भने यिनी हुन्, अरू धर्म गर्न पर्दैन।
त्यस अवसरमा जग्गादाताहरू बेदुराम मरासिनी र दिलकुमारी मरासिनीका छोराहरू हरिप्रसाद मरासिनी, कृष्ण मरासिनी, विष्णु मरासिनी, कृष्ण प्रसाद मरासिनी र विष्णु प्रसाद मरासिनीलाई सम्मान गर्नुभएको थियो। वडा नम्बर 6 का वडाध्यक्ष गणबहादुर गुरुङले स्वास्थ्य सेवा केन्द्रमा अझै गर्नुपर्ने काम रहेको हुँदा आफ्नो कार्यकालमा पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।
र अगाडिको यो चेन गेट चाहिँ बढाउने हाम्रो चाहिँ योजना छ र राजनीतिक दलले यो चेन गेट नबनाइ हुन्न भन्ने नेपाली काङ्ग्रेस, नेकपा एमालेका साथीहरूले मलाई चाहिँ पटक पटक झकझगाइरहनु भएको छ। र हाम्रो यहाँ रहनुहुने र यहाँ यो स्वास्थ्यमा काम गर्ने स्वास्थ्यकर्मी मित्रहरूले चाहिँ पनि थुप्रै समस्या छ। यो समस्यालाई हल गर्नका निम्ति हामीले पहल गर्नेछौँ र यो यसै वर्ष सबै कामहरू पुरा गर्ने मैले प्रतिबद्धता साथ।
वडा नम्बर 6 का वडाध्यक्ष गणबहादुर गुरुङको अध्यक्षता रहेको कार्यक्रममा मेयर डिलीराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। उपप्रमुख सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, रेसुङ्गा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडाध्यक्ष पदमप्रसाद अर्याल, गुल्मी अस्पतालका स्वास्थ्यकर्मीहरू, नेत्र ज्योति सङ्घ गुल्मीका नेत्र अधिकृत सूर्य बस्नेत, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, नगरपालिकाका कर्मचारी लगायत उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले गर्नुभएको थियो।
बुधबारदेखि पाल्पाको तानसेन जिडी तमघास सडक खण्ड दैनिक 11 घण्टा बन्द हुने भएको छ। यही मंशिर 8 गतेदेखि मंशिर 22 गतेसम्म 15 दिन सडक बन्द गर्न लागेको हो। सडक डिभिजन कार्यालय तानसेनले सूचना जारी गर्दै सडक खण्ड अन्तर्गत रिब्दीकोट गाउँपालिकाको जोर्ते भिरमा बाटो फराकिलो गर्नका लागि सडक बन्द गर्न लागि जनाएको छ। सडक खण्डमा बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म र राति 9 बजेदेखि बिहान 4 बजेसम्म दुईतर्फी बाटो बन्द रहने डिभिजन प्रमुख रामेश्वर लम्सालले बताउनुभयो। उहाँले अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन रोकिने जानकारी दिनुभएको छ। उक्त अवधिमा वैकल्पिक सडक मार्ग प्रयोग गर्न समेत सडक डिभिजन कार्यालय तानसेनले अनुरोध गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी गुल्मीले बुधबार तमघासमा 8औं पार्टी पुनर्गठन दिवस मनाएको छ। सदरमुकाम तमघासमा उक्त पार्टीले चियापान, दीप प्रज्वलन तथा शुभकामना आदान प्रदान गरी 8औं पुनर्गठन दिवस मनाएको हो। दीप प्रज्वलन तथा शुभकामना आदान प्रदान कार्यक्रममा अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य प्रकाश पोखरेल, युवा संगठनका मिसन पाण्डे, जनपत्रकार संगठन गुल्मीका अध्यक्ष डीबी खड्का, श्रमिक समुदाय मोर्चाका चन्द्र विक, विद्यार्थी संगठनका राज खड्का, शिव भूषाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। शुभकामना मन्तव्य राख्दै अतिथिहरूले पार्टीको आगामी कार्यदिशा, पार्टीले लिएको एकीकृत जनक्रान्तिको नीति, वैज्ञानिक समाजवादका विशेषताको बारेमा जानकारी गराउनु भएको थियो। साथै माओवादी केन्द्र तथा अन्य दलसँग मिलेर चुनावमा जाने भन्ने कुरा हल्ला मात्र भएको भन्दै कार्यकर्तालाई भ्रममा नपर्न पार्टीले आग्रह समेत गरेको छ। कसैको पार्टीलाई ठूलो बनाउन चुनावमा नजाने पार्टीको स्पष्ट नीति रहेको नेकपाका नेताले बताएका छन्। कार्यवाहक जिल्ला सेक्रेटरी भीषणको अध्यक्षतामा सम्पन्न चियापान तथा दीप प्रज्वलन कार्यक्रममा युवा संगठनका मिसन पाण्डेको स्वागत मन्तव्य तथा जिल्ला सदस्य विनोद विशीको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मीको इस्मा गाउँपालिकाको छल्दीटारी स्वास्थ्य चौकीमा बर्थिङ सेवा सञ्चालनमा आएको छ। बर्थिङ सेवा सेन्टरको मंगलबार गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। गर्भवती महिलाहरूलाई सहज र सरल स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो। साथै अध्यक्ष विष्टले यस बर्थिङ सेन्टरबाट लाभ लिन सबै गर्भवती महिलालाई आग्रह समेत गर्नुभएको छ। त्यस्तै गाउँपालिकाका उपाध्यक्ष विमला खत्रीले सिङ्गो गाउँपालिकालाई नै जिरो होम डेलिभरी घोषणा गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै सबै गर्भवती महिलालाई स्वास्थ्य संस्थामै गएर सुत्केरी हुन आग्रह गर्नुभएको छ। सुरक्षित स्वास्थ्य संस्थामा सुत्केरी भए मात्रै आमा र बच्चाको स्वास्थ्य सुरक्षित हुने उहाँको तर्क थियो। त्यस्तै गाउँपालिकाले बर्थिङ सेन्टर सञ्चालनको लागि एकजना अनमी समेत नियुक्ति गरेको जानकारी दिएको छ। त्यस स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर नहुँदा त्यस क्षेत्रका गर्भवती महिलाहरू हस्तीचौर र सदरमुकाम तमघास जान बाध्य भएका थिए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 332 जनामा कोरोना संक्रमण, सोही समयमा 232 जना निको। रेसुङ्गा नगरपालिकामा घुम्ती शिविर सेवा सम्पन्न, शिविरबाट 200 जनाको स्वास्थ्य परीक्षण। तानसेन डिरी तमघास सडक खण्ड बुधबारदेखि दैनिक 11 घण्टा बन्द हुने, सो समयमा वैकल्पिक सडक मार्ग प्रयोग गर्न अनुरोध। र इस्मा गाउँपालिकाको छल्दीटारी स्वास्थ्य चौकीमा बर्थिङ सेवा सुरु, गर्भवती महिलालाई स्वास्थ्य संस्थामै गएर सुत्केरी हुन आग्रह। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।